ल आज भने हामी डाक्टर महावीर पुनको चर्चा गर्नेछौँ र डाक्टर महावीर पुनले गर्नुभएको कर्मको, असल कर्महरूको, समाजसेवाको, उहाँको योगदानको चर्चा गर्नु पर्यो भने महिनौ दिनमा पनि त्यो सकिँदैन। जस्तो तपाईँले डाक्टर महावीर पुनको यो किताब पढ्नुभयो कि भएन, जुन यहाँ लेखिएको छ महावीर पुन सम्झना सपना र अविरल यात्रा, डाक्टर महावीर पुनको आत्मकथा रहेको छ यो। र मैले यो करिब मेरो ठाउँबाट 40-42 किलोमिटरको यात्रा गरेर झापा दमकमा गएर किनेको हुँ र उहाँलाई भेट्ने अवसर पनि मिल्यो र उहाँसँग फोटो खिचेर लिने मौका मिल्यो र उहाँको बकाइदा सिग्नेचर भएको लिएको छु। र यदि तपाईँहरूले पनि यो किताब पढ्नु भएको छैन भने कृपया पढ्नुहोला, यसमा धेरै कुराहरू छ। डाक्टर महावीर पुनले जिरो लेभलदेखि गरेको अहिलेसम्मको स्थितिहरू यहाँ उल्लेख गरिएको छ। त्यसै अनुरूप अहिले उहाँ जुन ठाउँमा पहिला दुःख गर्नुभयो, कष्ट गर्नुभयो नि, त्यही ठाउँमा उहाँ अहिले स्वतन्त्र रूपमा चुनावमा होमिनु भएको छ, स्वतन्त्र उम्मेदवार दिनुभएको छ र उहाँको चुनाव चिन्ह रहेको छ त्रिभुज। म्याग्दी जिल्लाबाट उहाँले अहिले उम्मेदवारी दिनुभएको छ र त्यहाँको उहाँको चुनाव प्रचार प्रसार अरू नेताहरूभन्दा बिल्कुल फरक छ, डिट्टु फरक छ, एकदमै फरक छ। र अरू ठाउँतिरको हाम्रो नेताहरूको हामीले दैनिकी हेर्दाखेरि, चुनाव प्रचार हेर्दाखेरि हाहा हुहु गरेर होइन, लावा लस्कर लिएर मान्छेको गाडीदेखि लिएर इत्यादि कुराहरू लिएर गइराखेको छ भने डाक्टर महावीर पुनकोमा चाहिँ यति सरल तरिकाको छ कि उहाँको न त गाडी घोडा न त इत्यादि मान्छेहरू नै उसले न त झन्डा नै बोकेको छ, हाहा हु केही पनि छैन। यति माया गर्नुभएको छ कि नेता होस् त महावीर पुन जस्तो, किनभने त्यहाँको स्थानीय जनताहरूलाई भोट माग्न जाँदाखेरि जहाँ जहाँ जानुहुन्छ त्यहाँनिर उहाँलाई लाखौँ लाख पैसा समेत दिनुभएको छ। यदि भएपछि उहाँको जित फिक्स देखिएको छ, सुनिश्चित छ। र केही उम्मेदवारहरूले त डाक्टर महावीर पुनको उम्मेदवार दर्ता भएसँगै केहीले त म्याग्दीबाट उम्मेदवार फिर्ता पनि लिइसक्नु भएको छ। त्यो भनेको एकदमै राम्रो पक्ष देखिएको छ। डाक्टर महावीर पुनले यसो जित्नै पर्छ भन्ने हो मेरो पनि भनाइ, किनभने उहाँले अहिलेसम्म गर्नुभएको निस्वार्थ भावनाले गर्नुभएको योगदानको सबै नेपालीले कदर गर्नुपर्ने हुन्छ र कदर गर्नुपर्छ। डाक्टर महावीर पुन जस्तो मान्छे राजनीतिमा आउनु एकदमै राम्रो कुरो हो र उहाँले धेरै कुराहरू गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु। किनभने डाक्टर महावीर पुन कहिलेकाहीँ के भन्नुहुन्छ भने असल कर्म गर्नुपर्छ, कर्म गर्न चाहिँ छोड्नु हुँदैन, धैर्यता र निरन्तरता दिनुपर्छ भने उहाँको यो आत्मकथा किताबमा पनि धेरै छ। सरकारी तौरबाट हरेक तौरबाट उहाँले पाउनुभएको दुःख, उहाँलाई तस्करी समेत भनिएको छ, तर उहाँहरू तस्करीको ट्याग लाग्दाखेरि उहाँले तस्करी गरेकै पनि हो, फेरि उहाँले स्वीकार्नु पनि भएको छ तस्करी गरेकै हो, तर के तस्करी गरेको भन्दाखेरि प्रविधिको तस्करी गरेको हो। र प्रविधिको तस्करी गर्दाखेरि उहाँले आफ्नो लागि होइन, समाजको लागि, देशको लागि गरेको हो। कहिलेकाहीँ एउटा असल कर्म गर्दाखेरि भलै एकजना नराम्रो जस्तो देखिए तापनि सिङ्गो गाउँलाई, सिङ्गो समाजलाई राम्रो हुने पनि देखिन्छ। र त्यो उहाँले यदि त्यो ठाउँमा गएर त्यो कर्म नगर्नु भएको भए, उहाँको तस्करीको ट्याग नभिड्नु भएको भए सम्भवतः त्यो ठाउँहरूमा अहिले त्यो चिज जुन चिजको आवश्यकता थियो त्यो परिपूर्ति हुने थिएन, त्यो भन्न चाहन्छु। त्यो भएको हुँदाखेरि डाक्टर महावीर पुनलाई माया गर्नुहुने, उहाँलाई सम्मान गर्नुहुनेले सम्पूर्णले एक लाइक र एउटा सेयर चाहिँ अनिवार्य गरिदिनु होला, ताकि डाक्टर महावीर पुनसम्म पनि यो पुगोस्। मलाई यो कुरा त पुग्दैन, त्यो मलाई थाहा छ, सम्भव भएसम्म पुगोस् भन्न चाहन्छु। र यो किताब तपाईँहरूले पनि पढिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यो किताब पढेपछि मैले पनि केही कुराहरू सोच्नु बाध्य भएको छु र त्यो कुराहरू आफ्नो जीवनमा लागू पक्कै पनि गर्नेछु। र मैले उहाँसँग भेट्ने मौका पाएको छु, उहाँसँग अङ्कमाल गर्ने मौका पाएको छु होइन। र असल कर्म गर्यो भने असल कर्मको फल पक्कै पनि राम्रै हुन्छ भन्ने हो। उहाँले विगतमा असल कर्म गर्नुभएको थियो, वर्तमानमा त्यो फल पाउँदै हुनुहुन्छ र अहिले वर्तमानमा गर्नुभएको कामले चाहिँ भविष्यमा पक्कै पनि राम्रो हुनेछ भन्ने म भन्न चाहन्छु। र भनाइ पनि यही हो, डाक्टर महावीर पुन कमसेकम चुनाव प्रचार प्रसारमा जानुभएको, उतानिर अब चुनाव प्रचार प्रसारमा हाम्रो अधिकांश नेताहरूले त आफ्नो चुनाव प्रचार प्रसारमा व्यापक खर्च गर्नु परेको छ होइन। आफ्नो चुनावी क्षेत्रलाई पकड बनाउनको लागि, जित्नको लागि हरेक बजेटहरू भनौँ पैसा खर्च गर्नु परेको अवस्था छ। तर महावीर पुनको केसमा भने ठिक उल्टो भइदिएको छ। डाक्टर महावीर पुनलाई कुनै नेतालाई यसरी पैसाको होइरो दिएर चाहिँ जनताले विजय गराउँछौँ भन्दै पैसाको बिट्टा बिट्टा दिएको चाहिँ यो सम्भवतः नेपालको केसमा सम्भवतः पहिलो नै हुनुपर्छ। त्यो पनि त्यस्तो दुर्गम ठाउँ थियो, तर त्यहाँनिरको वातावरणहरू हामी सामाजिक सञ्जालमा हेर्दा यति दामी छ, यति दामी छ है। अब भलै भोलिको दिनमा सम्भव भएमा त्यो ठाउँतिर तपाईँ हामी एकचोटि भिजिट गर्नैपर्छ म भन्न चाहन्छु। र मैले जानी नजानी यति कुराहरू बोलेँ र मनमा यो कुराहरू उहाँको देखेको सम्मान र उहाँहरू उठेको देखेपछि मैले मनमा के कुराहरू राख्न सकिनँ र नराख्न सकेपछि मैले सामाजिक सञ्जालमा भन्न मन लाग्यो र भन्दै गर्दाखेरि कहीँ कतै त्रुटि भयो मबाट भने सम्पूर्णलाई म क्षमा चाहन्छु। र मैले डाक्टर महावीर पुनको बारेमा यति भन्नु पाउनु पनि मेरो लागि खुसीको कुरा हो। र अब त्यहाँनिर के समेत भन्नुभएको छ भने तपाईँले लगाउनु भएको गुण तिर्ने मौका मिलेको छ, जम्मा एउटा भोट दिएर त्यति गुण तिर्न चाहिँ मौका पाइएको छ, त्यो मौका दिनुभएकोमा तपाईँप्रति हामी धन्य छौँ भनेर त्यहाँको मान्छेहरू यति खुसी हुनुभएको छ नि, त्यो देख्दा ओहो नेता होस् त त्यस्तो नेता पाउँदा पो हामी गर्वले ओहो खुसियाली हुन्थ्यौँ होला, होइन त? कि कसो तपाईँलाई कस्तो लाग्छ त? यस्तै विषयहरूलाई म फेरि पनि यदि तपाईँ कसको विषयमा चाहिँ यस्तो भिडियो सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। जसको कमेन्ट धेरै आउँछ म उहाँहरूकै क्यान्डिडेटको, उहाँ उम्मेदवारीहरूको नै म विषयलाई अगाडि ल्याउने छु, जानी नजानेको ल्याउने छु। र यो विषयमा चाहिँ हाम्रो विशेष गरेर महावीर पुनको पनि भिडियो ल्याउनु होला भन्नुभएको थियो र जानी नजानी यति कुरा चाहिँ मैले राखेँ र कहीँ कतै गल्ती भयो भने क्षमा चाहन्छु। नमस्कार। महावीर पुनको सम्मानको लागि भए पनि यो भिडियोलाई एक सेयर चाहिँ गरिदिनु होला। धन्यवाद।